यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
तत्कालै निर्वाचन केन्द्रित हुन कार्यकर्तालाई माओवादी अध्यक्ष प्रचण्डको निर्देशन। चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव समाप्त हुँदै सहज छैन सर्वोच्चको फिर्ती। कालीकोटमा धमाधम उम्मेद्वारको नाम सिफारिस, माओवादी भित्रै टिकटको बाँडफाँडले खैलबैला। सिट बाँडफाँड गर्न बनेको कार्यदलको बैठकले अझैसम्म प्रतिवेदन बुझाउन सकेन। के सिट बाँडफाँड नभएको हो त? भित्र एउटा कुरा बाहिर एउटा कुरा ज्ञानेन्द्र बहादुर कार्की भन्छन्, साँझसम्म टुङ्गिन्छ। बलात्कारको आरोप लागेका सन्दीपले गुहारे क्यान, कानुनी उपचारका लागि सहयोग गर्न आग्रह। सीसीटीभी फुटेजमा देखियो सन्दीप र ती नाबालिका। त्यो रात के के भएको थियो यसबारे सम्पूर्ण जानकारी। एमालेप्रति आक्रोशित रामकुमारी झाँक्रीको टिप्पणी। नेकपा एमालेको रेल पानी जहाज जस्ता हावादारी गफमा जनता अब अल्मलिवाला छैनन्। अब जनताले नयाँ अनुहार खोजेका छन्। गुल्मीका जनताले नयाँ अनुहार खोजेको रामकुमारी झाँक्रीको दावी। राष्ट्रपतिले बोलाइन् पूर्व सुरक्षा अधिकारीहरूलाई शीतल निवासमा। राजीनामा र नागरिकता विधेयकबारे छलफल हुने। नेकपा एमाले उत्रियो नागरिकता विधेयकबारे सडकमा। र एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे नागरिकता विधेयकबारे यति ठूलो घोषणा। राष्ट्रपति र ओली मिलेर नागरिकता विधेयक निष्क्रिय पार्ने रणनीति। सत्तारूढ गठबन्धनमा भूकम्प। देउबा र प्रचण्डको सपना चकनाचुर पार्ने ओलीको रणनीति यस्तो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसपालिको स्थानीय निर्वाचन सकिए लगतै राजनीतिक दलका शीर्ष नेताहरू प्रदेश र सङ्घको निर्वाचनमा होमिएका छन्। अब आउने प्रधानमन्त्री को बन्ला भन्ने आम नागरिकको चासो छ। आउने प्रधानमन्त्रीले देश विकास गर्ला? खाडी मुलुकमा गएका 80,000 युवालाई के नेपालमा फिर्ता ल्याउला? यसबारे आम नागरिकको चासो बनेको छ। तपाईहरूले यसपालि कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ र कुन पार्टीलाई भोट हाल्दै हुनुहुन्छ, तर कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। ओली, प्रचण्ड र देउवा बीच तपाईलाई कुन राम्रो लाग्छ? दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र झापा क्षेत्र नम्बर 5 ले प्रतिनिधि सभाको उम्मेद्वार सिफारिस गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रको लागि माओवादी केन्द्रले उम्मेद्वार सिफारिस गरेको हो। झापा क्षेत्र नम्बर 5 को बैठकले प्रत्यक्षतर्फ झापा क्षेत्र नम्बर 5 मा रञ्जित तामाङ, सुरेश बस्नेत, गगन पुरी र रमेश गुरागाई सिफारिस गरेको हो। तामाङ र बस्नेत माओवादी केन्द्रका केन्द्रीय सदस्य हुन्। पुरी प्रदेश समितिको कोषाध्यक्ष र गुरागाई सदस्य रहेका छन्। त्यसैगरी प्रतिनिधि सभामा समानुपातिकतर्फ सन्तोष गौतम, राधिका ओझा, गणेशमान धिमाल र नरेन्द्र सावाको नाम पनि सिफारिस गरिएको छ। प्रदेश सभामा क्षेत्र नम्बर 5 को क का लागि प्रत्यक्षतर्फ रञ्जित तामाङ, सीताराम अधिकारी, माधव भट्टराई तथा समानुपातिकतर्फ हुकुमसिंह नेपाली र अनिसा सागर सिफारिसमा परेका छन्। क्षेत्र नम्बर 5 ख का लागि प्रत्यक्षतर्फ गगनपुरी, वीरेन्द्र बस्नेत, बेदु गौतम र डम्बर पुलामी कर्मालाई सिफारिस गरिएको छ। समानुपातिकतर्फ भूमिका कोइराला र अजय अग्रवाललाई सिफारिस गरिएको हो। दर्शक महानुभाव, त्यसैगरी एक किशोरी विरुद्ध बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानलाई कानुनी सहयोग गरिदिन आग्रह गरेका छन्। लामिछानेले क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लसँग उक्त आग्रह गरेका हुन्। कार्यवाहक सचिव मल्लले सन्दीपसँग सम्पर्क भएको स्वीकारेका छन्। सन्दीपले क्यान समक्ष आफू निर्दोष रहेको बताएको उनले जानकारी दिएका छन्। क्यानलाई सन्दीपले आफू निर्दोष भएको बताएका छन्। कानुनी उपचारका लागि क्यानले सहयोग गर्नुपर्ने बताएका हुन्। सन्दीपले क्यानलाई वकिल खोजिदिन आग्रह समेत गरेको मल्लले जानकारी दिएका छन्। राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहेका सन्दीपले एक किशोरीमाथि जबरजस्ती करणी गरेको अभियोग लागेपछि नेपाल प्रहरीले अनुसन्धान सुरु गरेको छ। T20 र एक दिवसीय श्रृङ्खलाका लागि केन्या प्रस्थान गर्नु अघि भदौ 5 गते ती किशोरीलाई जबरजस्ती करणी गरेको आरोप सन्दीपमाथि लागेको छ। कार्यवाहक सचिव मल्लले सन्दीपलाई आरोप मात्रै लागेको र संस्थागत रूपमा क्यानले एक खेलाडीलाई पर्दा आवश्यक सहयोग गर्ने बताएका छन्। ऊ हाम्रो खेलाडी हुन्। मल्लले भने आरोप लाग्दैमा ऊबाट हामी टाढा भयो भन्ने बाँकी खेलाडीले हामीलाई कसरी विश्वास गर्ने र सन्दीप आरोपित मात्रै हुन्। सन्दीपलाई हामीले सहजीकरण नगरे अरू खेलाडीको मानसिकता के हुन्छ, हामीलाई पर्दा भाग्दो रहेछ भन्ने खेलाडीमा नजिर बस्छ। सन्दीप हाल भने क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज रहेका छन्। उनले क्यानलाई प्रतियोगिता सकाएर फर्कने प्रतिबद्धता रहेको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनको निम्ति अहिलेदेखि नै गाउँ गाउँमा परिचालित हुन आम कार्यकर्तालाई निर्देशन दिएका छन्। माओवादी केन्द्र निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले आयोजना गरेको निर्वाचन केन्द्रित क्रान्तिकारी फोर्स घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले निर्वाचन केन्द्रित हुँदै पार्टीले गरेका कामलाई जनतामाझ पुर्याउन निर्देशन दिएका छन्। उनले भने अहिले हामी एउटा निर्वाचनको ब्याटलमा जाँदैछौँ। पार्टीको नीति भनेको सडक, सदन र सरकार गरी तीनवटै मोर्चाबाट सङ्घर्ष गर्ने हो। त्यसो गर्दा आन्दोलनका उपलब्धिको रक्षा गर्न सकिन्छ र नयाँ उपलब्धि पनि हासिल गर्न सकिन्छ। संविधानका कतिपय विषयमा असन्तुष्ट हुँदाहुँदै पनि नैतिक र राजनीतिक जिम्मेवारीलाई वहन गर्दै निर्वाचन प्रणाली र शासकीय स्वरूपमा सुधार गर्दै संविधानमा गरिएको व्यवस्था अनुसार ऐनहरू निर्माण गर्ने र समाजवादको यात्रामा जाने पार्टीको मुख्य उद्देश्य रहेको प्रचण्डले स्पष्ट पारेका छन्। पछिल्लो समय निर्वाचन प्रणालीमा देखिएका विकृति र विसङ्गतिलाई सच्याउने सुधार गर्ने लगायत पार्टीको अभियान सुनाउँदै अध्यक्ष प्रचण्डले पार्टीको उद्देश्य र अभियानलाई सफल बनाउँदै निर्वाचनमा परिचालित हुन पनि कार्यकर्तालाई निर्देशन दिएका छन्। अध्यक्ष प्रचण्डले भने यी हाम्रा उद्देश्य अभियानलाई सफल बनाउन तपाईहरू क्रान्तिकारी फोर्सको रूपमा, अनेरा सहयोग क्रान्तिकारीको रूपमा वा स्वयंसेवकको रूपमा जनताको बीचमा पार्टीको मान्यतालाई स्थापित गर्न विशेष निर्देशन गर्दछु। तपाईहरू टोल टोलमा पुग्नुपर्छ, गाउँ गाउँमा पुग्नुपर्छ र जनतालाई एउटा नयाँ चेतना मार्फत जागरुक बनाउनुपर्छ। जनवादी क्रान्तिलाई आफ्नै मौलिकतामा आफ्नै ढङ्गले पुरा गरेको बताउँदै उनले समाजवादी क्रान्तिको नयाँ चरण सुरु भएको र त्यसको नेतृत्व गर्ने जिम्मेवारी माओवादी पार्टीको काँधमा आएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सचिव रामकुमारी झाँक्रीले आगामी निर्वाचनमा जनताले पार्टी मात्रै नहेरी व्यक्ति र जनतासँग जोडिएका एजेन्डालाई हेरेर मत दिने बताएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बिहिबार बुटोलमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता रामकुमारी झाँक्रीले नेकपा एमाले ल्याएका पानी जहाज, रेल जस्ता हावादारी गफमा जनता नअल्मलिने बताउँदै स्थानीय माग र आवश्यकताको आधारमा स्पष्ट एजेन्डालाई ल्याउनेलाई जनताले मत दिने दावी गरेका हुन्। मुलुकको हितको लागि दीर्घकालीन नीति र एजेन्डा स्थापना गर्नुपर्ने र त्यसको लागि गठबन्धन आवश्यकता रहेको उनले जोड दिएका छन्। विकास समृद्धका लागि विश्वासको थुप्रै मुलुकहरूले पनि गठबन्धन प्रक्रिया अँगालेको भन्दै नेता रामकुमारी झाँक्रीले नेपालमा देश र जनताको हित सफल हुने दावी गरेका छन्। साक्षात्कारमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य योगेन्द्र चौधरीले जनताले दिएको 2/3 मतको कदर गर्न नसकेर कर्तव्यच्युत भएको एमालेलाई आगामी निर्वाचनमा जनताले उसको हैसियत देखाइदिने चेतावनी दिएका छन्। उनले देशको विकास, आम नेपालीको जीवन स्तर उकास्नको लागि पाँच दलीय गठबन्धन आवश्यक भएको दावी गरेका छन्। आगामी मङ्सिर 4 गते जनताले गठबन्धनलाई जिताएर पुष्टि गर्ने उनको भनाइ छ। नेकपा एमाले नागरिकता विधेयकलाई रोक्न लगाएर चुनावी एजेन्डा बनाउन खोजेको उल्लेख गर्दै नेता चौधरीले हिजो ओली सरकारले ल्याएको विधेयकलाई जस्ताको त्यस्तै लैजाँदा अनावश्यक भ्रम सिर्जना गरिएको आरोप लगाएका छन्। उनले यो विधेयकलाई राष्ट्र र जनताको हितमा रहेको पनि प्रश्न पारेका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य विनोद पहाडीले संघीयता संविधानलाई संस्थागत गर्नका लागि पाँच दलीय गठबन्धन निर्माण भएको भन्दै आगामी निर्वाचनमा एक भएर प्रतिस्पर्धी पार्टीसँग चुनाव भिड्ने बताएका छन्।
साथै यता भने राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई आलटाल गर्दै प्रमाणीकरण नगरी निष्क्रिय बनाउने रणनीति लिएको पाइएको छ। उनले प्रमाणीकरणका लागि दोस्रो पटक आफू समक्ष आएको विधेयकबारे अहिले पनि अनौपचारिक परामर्श जारी राखेकी छिन्। राष्ट्रपति भण्डारीले आज बिहिबार अत्यावश्यक परामर्शका लागि भन्दै पूर्व सुरक्षा अधिकारीहरूलाई शीतल निवासमा बोलाएको बताइएको छ। उच्च स्रोतका अनुसार भण्डारीले भदौ 20 गते नै पूर्व सुरक्षा अधिकारीहरूलाई शीतल निवास आउन निम्तो दिएकी थिइन्। उनले के विषयमा सुरक्षा अधिकारीसँग छलफल गर्न लागेकी हुन् भन्ने कुरा राष्ट्रपति कार्यालयको नोटिसमा राखिएको छैन। उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट पनि अनौपचारिक रूपमा सुझाव पाइरहेकी छिन्। एमाले प्रतिनिधि सभाको आयु सकिएसँगै नागरिकता विधेयक निष्क्रिय हुने भन्दै राष्ट्रपतिलाई प्रमाणीकरण नगरी अलमलाएर 8-10 दिन राख्न सुझाव दिएको बताइएको छ। प्रत्यक्ष नभेटे पनि भण्डारीले लगातार नागरिकताका विषयमा आफूले गरेको परामर्श सुनाउने र उताबाट सुझाव लिएर त्यही अनुसार काम अगाडि बढाउने गरिरहेका छन्। प्रतिनिधि सभाबाट पहिलो पटक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष पठाउँदा उनले 15 बुँदाहरूमा असहमति राख्दै संशोधन गर्नुपर्ने इच्छा जाहेर गरेकी थिइन्। भण्डारीले परिमार्जन गर्नुपर्ने बुँदासहित पुनर्विचारका लागि संसदमै फिर्ता पठाएको उक्त नागरिकता विधेयक सङ्घीय संसदका दुवै सदनबाट हुबहु पारित भई फेरि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष नै पुगेको छ। उनले लेखेको चासोका बुँदाहरूमा नेकपा एमालेका नेताहरूले अगाडिदेखि नै चासो दिएर बचाउ गर्दै आइरहेका थिए। फिर्ता पठाएको विधेयक जस्ताको त्यस्तै पुनः प्रमाणीकरणका लागि आएपछि थप रुष्ट बनेकी राष्ट्रपति भण्डारीले भदौ महिनाभरि यो विधेयकलाई परामर्शका नाममा अल्झाएर राख्ने सोच बनाएको दावी गरिएको छ। संविधान तथा प्रतिनिधि सभाको कार्यकाल सकिएपछि त्यहाँ रहेका र प्रमाणीकरण नभएका विधेयकहरू स्वतः निष्क्रिय हुने प्रावधान छ। यही प्रावधानको प्रयोगसम्म विधेयकलाई पुर्याउन एमाले अध्यक्ष केपी शर्मा ओलीको सुझाव पनि राष्ट्रपति कार्यालय पुगिरहेको छ। नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले राष्ट्रपति भण्डारीको चासो सम्बोधन नगरी प्रमाणीकरणका लागि पठाएपछि उनले आन्तरिक छलफल थालेकी हुन्। भण्डारीको आलटालले असोज 1 भित्र प्रमाणीकरण भएन भने यो विधेयकको अस्तित्व के हुन्छ भन्ने प्रश्न गहन रूपमा उठिरहेको छ। प्रतिनिधि सभाको कार्यकाल असोज 1 गतेसम्म मात्रै हो। विधेयकलाई गत सोमबार प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेपछि सोही दिन प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको हो। संविधानको धारा 113 को उपधारा 4 ले राष्ट्रपतिलाई अर्थबाहेकका विधेयक पुनर्विचारका लागि सन्देशसहित 15 दिनभित्र सदनमा फिर्ता गर्न सक्ने अधिकार दिएको छ। तर त्यसरी फिर्ता भएको विधेयकमाथि दुवै सदनले पुनर्विचार वा जस्ताको त्यस्तै पारित गरी पुनः राष्ट्रपति समक्ष पठाइएपछि उनी प्रमाणीकरणका लागि बाध्य भएकी छन्। यो अवस्थामा नागरिकता विधेयकलाई कसरी निष्क्रिय बनाउन सकिन्छ भन्ने विषयमा नै राष्ट्रपतिको छलफल केन्द्रित रहेको देखिएको छ। नागरिकता विधेयकमा पुनर्विचार गर्न आफूले दिएको 15 बुँदे सुझावको सम्बोधन नगरिएपछि राष्ट्रपति भण्डारी असन्तुष्ट बनेकी छिन्। उनी यसलाई जतिसक्दो पछाडि धकेल्न चाहिरहेकी छिन्। अर्को महत्त्वपूर्ण विषय भनेको संविधानमा राष्ट्रपतिले कति दिनसम्म प्रमाणीकरण गर्ने भन्ने उल्लेख नगरेकाले पनि उनलाई यो विधेयक निष्क्रिय बनाउन सहज भइरहेको जानकारहरू बताउँछन्। संविधानको धारा 111 को उपधारा 1 को प्रतिबन्धात्मक वाक्यमा कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भई वा त्यसको कार्यकाल समाप्त भई त्यस्ता विधेयक निष्क्रिय हुने भनिएको छ। तर प्रमाणीकरणका लागि पठाइएको विधेयकको हैसियत प्रतिनिधि सभाको कार्यकाल सकिएपछि के हुन्छ भन्ने कुरा संविधानमा भने भेटिँदैन। राष्ट्रपतिले प्रमाणीकरण गरेका विधेयक संसदमा जानकारी गराउनुपर्ने संविधानमा व्यवस्था छ, तर संसदको प्रतिनिधि सभा नभएको अवस्थामा विधेयक प्रमाणीकरण भएमा संसद सचिवालय सूचनाबाट जानकारी गराउन पाउने हो या होइन भन्ने विषय पनि स्पष्ट छैन। यता संविधानविद र कानुन ज्ञाताहरूले भने राष्ट्रपतिले नागरिकता विधेयक असोज 1 भित्र प्रमाणीकरण गरिसक्नुपर्ने बताउँछन्।